हामी प्रेस मिट गर्दैछौँ। अब के विषयमा कुरा गरौँ, असहज परिस्थिति छ, मन रोएको अवस्था छ। घरतिर हेरौँ, नेपाली कांग्रेस जसको कारणले लोकतन्त्र आएको छ, राष्ट्रियता बलियो भएको आएको छ, नेपालको आर्थिक समृद्धिको आधार तयार पारेको छ। हाम्रो आदरणीय नेताहरू साथीहरू विभाजित अवस्थामा उहाँ देख्नुभएको छ। मधेसतिर हेरौँ, पूर्वतिर हेरौँ, भर्खरका जेनजी युवाहरू विभिन्न धार्मिक धर्मको नाममा मारिएको छ, घरमा आगलागी भएको छ। घर जाउँ, जिल्ला फोन गर्छु, के छ अवस्था दाई बाबु, अहिले जिल्ला घर निकै गाह्रो छ, घरबाट बाहिर निस्किने अवस्था छैन, कर्फ्यू लागेको छ, पुलिसको गोली कम्मर मुरी होइन कम्मर माथि लागिरहेको छ। आज हामी देशको गम्भीर अवस्थामा छौँ। अझ नेपाली कांग्रेसको कार्यकर्ताको हैसियतले अझ हामी एउटा चाहिँ बरु निरीह अवस्था र बरु मन रोएको छ अहिले। यसलाई कांग्रेसलाई जोड्नु छ, कसरी जोड्ने, कहाँबाट जोड्ने, बरु गम्भीर प्रश्न हामीसँग छ। यो सबैलाई थाहा छ, इतिहास साक्षी छ। जब जब कांग्रेस कुनै कारणले आन्तरिक रूपमा नेताको गुट कारणले, विचार कारणले कांग्रेस कमजोर भयो, कांग्रेस विभाजन भयो भने देश राजनीतिक रूपमा, आर्थिक रूपमा ठुलो दुर्घटना भएको अवस्था छ। झन्डै 2/3 मत ल्याएर प्राप्त अहिलेको सरकारसँग हाम्रो पनि ठुलो अपेक्षा थियो। अझ जेनजी मुभमेन्ट भएको बेलामा चाहिँ साना हाम्रो भाइ नानीहरू मारेको अवस्था थियो र यसकै बलमा, यसकै प्रेरणाको बलमा यो आएको यो सरकार जिम्मेवार छ, सरकारले गोली चलाउँदैन भने हामीले ठुलो अपेक्षा थियो। आज बडो पीडा छ, यही सरकारले गोली चलाएको अवस्था छ। तपाईँ सुनसरीको देवानगञ्ज जानुभयो भने यो घटना रातोरात 2-3 दिन पहिले आएको अवस्था पनि होइन। महिनौ दिनदेखि यो समस्या देवानगञ्जमा आइसकेको थियो, जिल्ला प्रशासनलाई थाहा थियो, पुलिस प्रहरी प्रशासनलाई थाहा थियो। त्यो समस्या प्रहरी प्रशासन, जिल्ला प्रशासन, गृह मन्त्रालय सिरियस भएको भए आज दुर्घटना हुनेवाला थिएन। प्रधानमन्त्रीजी संसद आएर वा जनताको माझमा संवाद गरे भए मलाई लाग्छ प्रशासनले पनि जनतासँग संवाद गर्थ्यो होला, त्यो समस्याको समयमै समाधान हुन सक्थ्यो। तर कतै भएन। बल्ल प्रधानमन्त्रीजी आफ्नो क्वार्टरबाट बाहिर निस्कनु भएको छ, सुनिरहेको अलिअलि संवाद सुरु गर्नुभएको छ। हामीले अपेक्षा गरौँ अहिलेको समस्या धार्मिक संहिता हुनुपर्छ, समस्या साह्रै चाँडै समाधान गर्नुपर्छ। हामी नेपाली कांग्रेसका जिम्मेवार साथीहरू छौँ। अहिले हामी कुनै राजनीति गर्न चाहँदैनौँ। देशमा सम्पूर्ण नागरिकहरू नेपाली एक ठाउँ उभिनुपर्छ, देश जोगाउनु छ, देशलाई अगाडि बढाउनु छ, त्यो हाम्रो युवाहरूको काँधमा छ, ठुलो जिम्मेवारी पनि छ। यस्तो अवस्थामा नेपाली कांग्रेस झन् बलियो गर्नु छ। विगतमा केही समस्या होला, विगतमा हामीले के गल्ती गरे होला, तर अब नेपाली कांग्रेस सुध्रिनुपर्छ, बदल्नुपर्छ, हामी मिलेर अगाडि जानुपर्छ। आज यो अभियान हामीले चाहिँ देश र कांग्रेस जोड्ने अभियान, आज नेपाली कांग्रेसलाई एक ठाउँ राखेर नेपाली कांग्रेसलाई देशसँग जोड्नु छ। यो अभियानको एउटै मात्र उद्देश्य। म स्पष्ट भन्न चाहन्छु, कसैले भ्रम नगरे हुन्छ, हामीले कुनै किसिमको नेपाली कांग्रेसभित्र कुनै गुट कुनै पोल क्रिएट गर्न पनि खोजे होइनौँ। हामी इमान्दारपूर्वक यो नेपाली कांग्रेसलाई कसरी एक ढिक्का पार्न सकिन्छ, पवित्र उद्देश्य हाम्रो पनि हो। सम्पूर्ण युवाहरूको, सम्पूर्ण नेपाली कांग्रेसको र नेपाली जनताको भविष्य पनि नेपाली कांग्रेसलाई नै जोडिएको छ। नेपाली कांग्रेस एउटा त कुनै कम्पनी पनि होइन, नेपाली कांग्रेस एउटा आन्दोलन पनि हो। नेपाली कांग्रेस बनाउन लाखौँको पसिना बगेको छ, हजारौँले रगत बगाएका छन्, दर्जनौँ शहीद भएका छन्। नेपाली कांग्रेस रातारात एक दिनमा बनेको पार्टी पनि होइन। त्यही भएर यो पार्टीलाई पुनः एक ढिक्का गर्नु छ। म सम्पूर्ण पक्षसँग आग्रह गर्न चाहन्छु, आज हाम्रो पार्टी साथी गगन थापाजी पनि यता विधि र प्रक्रियाबाट पार्टी साथी बन्नुभएको छ, उहाँलाई पनि आग्रह गर्न चाहन्छु। सँगसँगै चुनदेवीमा भर्खर हिजो उहाँले एउटा छुट्टै प्रेस मिट गरेर एउटा समितिको निर्माण गर्नुभएको छ, आदरणीय शशाङ्क दाई संयोजक बन्नुभएको छ। उहाँ लगायत म विशेष आग्रह गर्न चाहन्छु, उहाँहरू हाम्रो आदर्श पनि हुन् नेताहरू, अग्रज नेताहरू हुन्। घर परिवारमा हजुरबुवा पुस्तादेखि नाति पुस्ताको घर हो, परिवार हो, सबैको सुरक्षा हुनुपर्छ, सबैले परिवारको अनुभूति हामीले प्राप्त गर्न सक्नुपर्छ। यो हाम्रो युवाहरूको जिम्मेवारी पनि हो। हामी पनि युवा होइन, हामी त बुढो भइसक्यो, अब चाहिँ हामी नयाँ नयाँ युवाहरू साथीहरू आउँदै हुनुहुन्छ, जसले पार्टी झन् लिड गर्न सक्नुहुन्छ र इमान्दारपूर्वक र समझदारीपूर्वक पार्टी हामीले एक मिलाउँछौँ, विश्वास छ। र म सम्पूर्ण साथीलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, नेपाली कांग्रेस लाखौँ साथीहरूबाट बनेको एउटा यो नेपाली कांग्रेस हो। आज सामूहिक रूपमा मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म सम्पूर्ण साथीहरू एक भएर जुटेर चाहिँ नेपाली कांग्रेसलाई बलियो हुने प्रयास गरौँ। सबै समूहलाई दबाब दिउँ, सबै आफ्नो व्यक्तिगत स्वार्थलाई कुना राखेर मुलुकको लागि, लोकतन्त्र रक्षाको लागि, देशको आर्थिक समृद्धि र विकासको लागि, सुशासन लागि नेपाली कांग्रेसले मात्रै गर्न सक्छ र एक ढिक्का भएको नेपाली कांग्रेसले मात्रै गर्न सक्छ, त्यो सन्देश दिनु छ। पुरा आग्रह गर्न चाहन्छु। यसैको लागि हामी चाहिँ यही 20 गते, श्रावण 20 गते सोके धाराको मिराबल ब्याङ्केटमा 11 बजे हामी एउटा चाहिँ चिन्तन मनन गन्थन उद्देश्य राखी युवा साथीहरू हामी बस्दैछौँ। म आग्रह गर्न चाहन्छु, यो कुनै गुट विशेषको प्रोग्राम होइन, यो नेपाली कांग्रेसको जसले नेपालीका एक ढिक्का गर्न चाहन्छ चिन्तन मनन गर्ने साथीको थलो पनि हो। आज यही कार्यक्रमबाट आग्रह गर्न चाहन्छु र मलाई विश्वास छ हामी नेपाली कांग्रेसलाई एक ठाउँमा पार्छौँ। र आज यो आजको प्रेस मिटबाट पनि हाम्रो अग्रज नेताहरू, पार्टीका हालका सम्पूर्ण संस्थापक नेताहरूलाई अनुभूति हुन्छ, उहाँले आज कुरालाई फिल गर्नुहुन्छ, हाम्रो युवाहरूको, नयाँ पुस्ताहरूको, नव पुस्ताहरूको आवाजलाई उहाँले अनुभूति गर्नुहुन्छ भन्ने आशाको साथ पुनः म आज यस प्रेस मिटमा सम्पूर्ण पत्रकार मिडियाहरूलाई विशेष धन्यवाद दिँदै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।